लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरतं श्रीरामचन्द्रं शरणं प्रपद्ये। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। राम रामेति रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यं राम नाम वरानने। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालभवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। सियावर रामचन्द्र की, सीतारामचन्द्राभ्यां नमः। जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जानकी जय सिया राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम। सियावर रामचंद्र की, पवन सुत हनुमान महाराज की, काष्ठ भैरवनाथ की, पलाञ्चोक भगवती माता की, स्वामीनारायण भगवान की, एकादशी महारानी की, गणपतिनाथ की, विश्वनाथ भगवान की।
हामीहरूले यो लगभग एक वर्ष भयो, लगभग हाम्रो एक वर्ष डेढ वर्ष भयो होला यो रोकिएको थियो कार्यक्रम, आजदेखि पुनः सञ्चालन हुँदैछ। भैरव थानमा हामीले यो आरम्भ गरेका थियौँ। यो चाहिँ सकिनै लागेको थियो, धेरै पनि थिएन, त्यो कारणवश रोकिन गएको थियो। त्यो कार्यक्रम आजदेखि पुनः सञ्चालनमा आएको छ। सियावर रामचन्द्र की, पवन सुत हनुमान महाराज की। अब हामीहरूले जहाँ उ बेलामा कहाँ राखिएको थियो चिनो त्यहीँबाट सुरु गर्न लागेका छौँ। यहाँ चाहिँ इन्द्रजित र विभीषणको रोषपूर्ण बातचित भन्ने ठाउँमा हामी पुगेका थियौँ।
आराधना गर्दै थियो इन्द्रजितले।
अब त्यहीँबाट जहाँ चिनो थियो, जहाँ यहाँ यस्तो चिनो हुन्छ किताबमा, यो लागेको थियो, यत्तिकै ट्याक्कै छ, यो यत्तिकै छ। यहीँबाट हामीले आजबाट आरम्भ गर्नेछौँ। अब पहिला पारायण हुनेछ, तत्पश्चात अब रामायण कथा, बाँकी रहेको कथा। अब कति त बिर्सिसक्नु होला, आउनुभएकोलाई थाहा छ, नियमित सुन्नेलाई बिर्सिनु भएको छैन। अब पारायण हुनेछ, तत्पश्चात कथा हुनेछ। अब सधैँभरि हामीले बुधबार रामायण गर्नेछौँ। रामायण सकिएपछि महाभारतको अर्को खण्ड आरम्भ हुनेछ। यो बुधबार कहिले रोकिने छैन, कारणवश त्यस्तै पर्न गयो भने रोकिन्छ। कृष्ण कन्हैया लाल की, राधा मैया की। एवमुक्त्वा तु सौमित्रिं जातहर्ष विभीषण धनुष्वापि तमादाय त्वरमाणो जगामस। अविदूरं ततो गत्वा प्रविश्य मातं वनम् अदर्शयत तत्कर्मं लक्ष्मणाय विभीषणमे। नीलजीमूत सङ्काशं न्यग्रोधं भीमदर्शनं तेजस्वी रावण भ्राता लक्ष्मणाय न्यवेदयते। उभोपहारं भूतानं बलवद् रावणात्मज उपरित्य ततः पश्चात् सङ्ग्राममभिवर्तते। अदृश्यं सर्वभूतानां ततो भवति राक्षस निहन्ति समरे शत्रुन् बध्नाति सरोत्तमयी। तमप्रविष्टं न्यग्रोधं बलिनं रावणात्मजं विध्वंसय शरैर्द्युतैः सरथं सारथिमे। अथेत्युक्ता महातेजा सौमित्री मित्रनन्दन बभूवावस्थिता तत्र चित्रं विस्फुरकयन् धनु। सरथेनाग्निवर्णेन बलवान् रावणात्मजमे इन्द्रजित् कवची खड्गी षड्ध्वज स प्रत्यदृश्यतः। तमुवाच महातेजा पौलस्त्यमपराजितम् उवासमाध्वायतं समरे सम्यग् युद्धं प्रयच्छ मे। एवमुक्तो महातेजा मनस्वी रावणात्मज अब्रुवते पुरुषमे वाक्यं तत्र दृष्टा विभीषणमे। इह तं जात समृद्धं साक्षात् भ्राता पितृमम कथं सदृशिपुत्रस्य पितृभ्यो मम राक्षस। न ज्ञातिभ्यं सौहृद्यं न जाति तव दुर्मति प्रमाणं न सौहृदं न धर्मो धर्मदूषणमे। शोचस्त्या मनसि दुर्बुद्धि निन्दनीय स साधुभिः अबद्धं स्वजनमुत्सृज्य परभृत्यत्वमागतः। नैत शिथिलया बुद्ध्या तं तेजस महतं तरमे क्व च स्वजन सम्भाषं कथं नीच पराश्रयः। गुणाञ्च परिजन स्वभवो निर्गुणोऽपि वा निर्गुणं स्वजनं श्रेयान् य पर पर एव च। स्वपक्ष परित्यज्य परपक्षं निवेशते न स्वपक्षक्षयं यातो पश्चात्तिरे तैरेव हन्यते। अनुनक्रोशता चेयं तादृशी ते निरानिशाचरं स्वजनेन त्वया शक्यं पौरुषं रावणानुजः। इत्युक्त्वा भ्रातृपुत्रेण प्रत्युवाच विभीषण जन्यावमच्छीलं किं राक्षस विकत्सहे। राक्षसेन्द्रसुता साधु पुरुषं त्यज गौरवात् कुले अद्य त्वयं जातो राक्षसं क्रूरकर्मणां। गुणोऽस प्रथमो नृणां तन्मे शीलं राक्षसमे न रमे दारुणेनाहं न चाधर्मेण वैरमे। भ्रातां विषमशीलोऽपि कथं भ्राता निरस्यते। धर्माञ्च्युतशीलं हि पुरुषं पापनिश्चितं युक्ता सुखमवाप्नोति अस्तां दाक्ष विषं यथा। परस्परवरणे युक्तं वरदाराधिमर्शनं सच्यादबहुदूरात्मानं वेश्यं तत् ज्वलितं यथा। परस्मानं च हरणं मतिसङ्कासौ त्रयो दोषा क्षयावहा। महर्षीणां वधो घोरं सर्वदेवैः विग्रह अभिमानं च रोषं च वैरित्यं प्रतिकूलतः। एते दोषा मम भ्रातु जीवितैर्वर्चनाशना गुणां प्रपच्छमादाशु पर्वतानिव तोदयः। दोषैरेते परित्यक्तुमय भ्राता पिता तव नेयमस्ति पुरी लङ्का न च त्वां न च मे पितः। अमिमानस बालस्य दुरिर्विनत राक्षस बुद्धकालपासेन गृहीतां यद यच्छसि। तथैव व्यसनं प्राप्तं येन पुरुषामुक्तवान् प्रस्तुतं तथा वाक्यं न क्रोधं राक्षसाधमः। दर्शयित्वा च काकुत्स्थं न सत्यं जीवितुं त्वया अद्य स्वं नरदेवेन लक्ष्मणेन सह अत तं देवता कार्यं करिष्यन्ति क्षयमक्षयमे। निर्दर्शयत्मात्मजमं समुद्यतां कुरुष सर्वायुधसायमव्ययमे। स लक्ष्मणत्यैत्यहि बाणगोचरं त्वमद्य जीवने सफलो गमिष्यति, त्वमद्य जीवने सफलो गमिष्यति। इत्यार्षे श्रीमद् रामायणे वाल्मीकि आदिकाव्ये युद्धकाण्डे सप्तशीतितम सर्ग। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। सियावर रामचंद्र की, पवन सुत हनुमान महाराज की, वाल्मीकि ऋषि की, समस्त भक्तजन की। अब हामीहरूले रामायण कथा आरम्भ गर्न लागेका छौँ। राम भन्न कति सजिलो छ छैन? राम भन्न जति सजिलो छैन कृष्ण भन्न छैन, गाह्रो छ नि। कृष्ण भन्न अप्ठ्यारो लाग्छ। कृष्ण भन्नुपर्ने ठाउँमा हामी कृष्ण भन्छौँ। अण भन्न पनि सकेका छैन छ त? अण भन्न सकेका छैन नि कृष्णमा, छ त? कृष्ण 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 भन्न सक्छौँ त? त्यो भन्न त गाह्रो छ। धेरै उच्चारण, धेरै हामीले तीक्ष्ण बनाइसकेपछि मात्रै जिब्रोले त्यो कृष्ण भन्न सक्छ, नत्र त कृष्ण भन्ने हो। के भन्ने हो? उल्टा नाम जपत जग जाना, वाल्मीकि भए ब्रह्म समाना। उल्टा नाम जपत जग जाना, वाल्मीकि भए ब्रह्म समाना।
तिमीले संस्कृत जानेको छैनौ पनि होइन, तिमी चाहिँ फलानु जातको छौ पनि होइन। के हो? उल्टा नाम जपत जग जाना, वाल्मीकि भए ब्रह्म समाना। जप्या कस्तो त वाल्मीकिले, जसले महारामायण ग्रन्थ लेख्नु भएको छ, त्यो हामी मानवका लागि अपरिहार्य छ। महारामायण भने के त? योग वासिष्ठ। योग वासिष्ठलाई महारामायण भनिन्छ। यो रामायण हो भने योग वासिष्ठ दुईटा ग्रन्थ लेखेका, कसले? वाल्मीकिले। जम्मा दुईटा मात्र लेख्या, एउटा वाल्मीकि रामायण, अर्को योग वासिष्ठ, दुईटा लेख्या हो। योग वासिष्ठ त असाध्यै विशाल छ, जसको सङ्ख्या 32,000 श्लोक सङ्ख्या। कति? 32,000। ल हेर्नुहोस्, त्यो सामान्य छ त त्यो। त्यसमाथि पनि यो रामायण चाहिँ 23,000, वाल्मीकि रामायण 23,000, योग वासिष्ठ 32,000। त्यसै हुनाले योग वासिष्ठ पनि एकदमै महत्त्वपूर्ण। दर्शन सबै वेदान्तले भरिएको छ। यो चाहिँ सबै साहित्यले भरिएको आदिकाव्य भनिन्छ वाल्मीकि रामायणलाई। के भनिन्छ? आदिकाव्य। वेदान्त यसमा छैन। त्यसैले के हो यो? आदिकाव्य हो। आदिकाव्य भनेको यो चाहिँ साहित्य पढ्नेहरूका लागि यो आदिकाव्य हो, साहित्यिक ग्रन्थ हो यो रामायण। के हो? साहित्यिक ग्रन्थ हो। अध्यात्म रामायणमा वेदान्तले भरिया छ, सानो भए पनि, यो ठुलो भए पनि यसमा साहित्य मात्रै छ। ल हेर्नुहोस् कस्तो छ त ग्रन्थ। ग्रन्थ त ग्रन्थै हो, रामायण हो। भानुभक्त रामायण पनि वेदान्तले भरिया छ, अध्यात्म रामायण पनि वेदान्तले भरिया छ, तर यो चाहिँ साहित्य अन्तर्गत परेको छ। ल यहाँ चाहिँ सबै साहित्यिक भाषा छ सबै। सियावर रामचन्द्र की। त्यसैले वाल्मीकिजीले मन्त्र लिँदाखेरि गडबड हो। मन्त्र त लिनुभयो, तर के गर्नुभयो? पहिला खराब भए पनि मान्छे पछि सफा हृदयको हुन सक्छ नि, सधैँ एकनाथ हुँदैन मान्छे। ल हेर्नु, यही चाहिँ कुरा आउँछ वाल्मीकिबाटै। वाल्मीकि पहिला रत्नाकर नाम गरेका, के डाकु। अरू सामान्य त छ, ऊ त डाकु भने सामान्य हो त, चोर्नेवाला डाकु, रत्नाकर नाम गरेका डाकु, जसले यस्ता महान ग्रन्थ, अजेय अजर अमर ग्रन्थ लेख्नुभयो। आज तक वाल्मीकि बितेको कति समय बित्यो, आज पनि अमर छ यो ग्रन्थ छैन। आज अमर छ, भोलि नै अमर छ, हामी मरेर जाँदा पनि अमर हुन्छ। यो रामायण बिग्रँदैन, योग वासिष्ठ बिग्रँदैन, भागवत बिग्रँदैन, अनि अर्को महाभारत पनि बिग्रँदैन र कसैले सुधार गर्न पनि सक्दैन। संसारमा सुधार्न जतिसुकै पढे लेखेका आए पनि भागवत सुधारिन्छ, सुध्रिन्छ? भागवतका श्लोक सुधार्न सक्छ उसले? उहिले जस्तो थियो, व्यासले लेख्दा जस्तो थियो, अहिले पनि त्यस्तै त्यही रूपमा आइरहेको छ। त्यसैले ग्रन्थ बिग्रँदैन, हाम्रो मति हो बिग्रने। त्यसैले उल्टा नाम जपत जग जाना, वाल्मीकि भए ब्रह्म समाना। ब्रह्मलाई चिने उनले कसरी? राम जप्नु पर्नेमा मरा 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 मरा, के हो? राम हुन पुगेन। सुन्नुभयो? सुनियो? मैले त मरा भनेको छु प्रष्टैसँग, मरा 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 भयो भयो नि त, जोडिसकेको छ। त्यसैले के हो त भन्दा भगवान नाम नै सर्वश्रेष्ठ छ। उल्टो जप्या थिए तर उनलाई ब्रह्म साक्षात्कार हो, भगवान रामलाई चिने। त्यसै हुनाले पहिला रामलाई रामका कथा नसुनिकन हाम्रो मन सफा हुँदैन। ल हेर्नु है, मनपछि बुद्धि सुधार्नका लागि कृष्ण कथा। ल हेर्नु है त, अब फेरि यहाँ के भइरहेको छ त भन्दा यो रामायण परिस्थितिले सक्नै पर्ने, अब अहिले आएन त यी परिस्थिति बनेन। यहाँ त महाभारत भइरहेको छ, कृष्ण कथा आउँदैछन्, अद्भुत कृष्ण कथा आउँदैछन्, त्यो नसकिनु पूर्व नै रामायण त सकिने त भयो त। सियावर रामचन्द्र की। परिस्थितिले मिलाएर ल्याउँछ नि, ल्याउँदैन।
त्यसैले के हो? बलवान। समयलाई के भनिन्छ? समय चाहिँ बलवान हुन्छ भनेको छ। समयका वशमा छौँ हामी सबै, कालको ग्रास, कालको गाँसभित्र परेका छौँ हामी सबै मान्छे जति सबै। कसको कालले निल्न लागिसकेको छ, अलिकति बाँकी छ। जन्मिया दिनदेखिबाट हाम्रो काल सुरु भएको थियो, जन्मिया दिनदेखि काल सुरु भयो। कालले अहिले त आधा आधी जस्तै पारिसक्यो, लगभग छातीसम्म निलिसकेको छ। त्यति प्लुप्लुक्क निल्दियो भने सकियो, सकिएन? हामीले पो खाइसकेको छ भनेर थाहा पाएको छैनौँ त, तर पनि हामीलाई त निलिकन यहाँ ल्याइसकेको छ, लगभग यति मात्रै बाँकी हो। त्यसै हुनाले भगवानको नाम जप्नुपर्छ। भगवान राम भन्न सजिलो छ, राम भन्न सजिलो भएको हुनाले पहिला जहिले पनि रामकै कथा आउँछ। पहिला राम, त्यसपछि कृष्ण। राम त्रेतायुगमा, त्यसपछि द्वापरका अन्त्यमा कृष्ण आउनुभयो। उनी राम नै कृष्ण भएर आउनु भएको। राम नै त्रेतायुगका राम नै द्वापरका अन्त्यमा कृष्ण भएर आउनुभएको। राम र कृष्णमा फरक छैन, कुनै देवी देवता फरक होइन, नाम फरक हो, नाम अनुसार काम पनि फरक हुनुपर्ने हो। भगवानको नामले जसले जसरी जुन ठाउँमा जुन बेला जुन परिस्थितिमा जपे पनि मोक्ष हुन्छ। हेर्नुहोस् है त, म त अपवित्र छु भन्न पाइँदैन भगवान नाम जप्नका लागि। टोयलेटमा गएको बेला पनि जप्नुपर्छ। त्यहीँ मऱ्यो भने के गर्ने? धेरै मर्ने अहिले टोयलेटमा चलेको छ, होइन र? त्यहीँ चिप्लिन्छ, त्यहीँ लड्छ मान्छे। जाने टोयलेट हो, आउने खाटा भयो भने टोयलेट जाने, त्यहाँभन्दा बाहेक कहाँ छ र? त्यसै हुनाले भगवानको नामले हर समय के गर्छ? हामीलाई पवित्र बनाइराख्छ। अपवित्रो पवित्रो वा सर्वाङ्गस्तागतो पिब यस्मरेत पुण्डरीकाक्षं सबाह्याभ्यन्तर शुचि। हर समय। त्यसै हुनाले त राम नाम जप्नलाई तिथि, बार, नक्षत्र, योग, करण इत्यादि पञ्चाङ्गै चाहिँदैन, केही चाहिँदैन भगवानको नाम जप्नलाई। तिथि पनि चाहिएन, बार, योग, करण साह्रै मिलाउनु पनि परेन, दीक्षा लिन पनि परेन। जुन बेला पनि जुन ठाउँमा पनि म त अपवित्र छु, लौ न लौ न लौ न, यो ग्रन्थ नसुन्नु होला, छुट्टै कुरा हो, तर ग्रन्थभन्दा नि श्रेष्ठ भगवान नाम हो। भगवान नामले हजुरलाई मर्न लागेको व्यक्तिलाई टोयलेटमा शौच गर्न लागेको बेलामा पनि यदि मर्ने प्राण जान लागेछ भने राम नाम जपे पनि मोक्ष हुन्छ, हुँदैन? त्यसै हुनाले गाह्रो भएपछि त हो नि, के गर्छ? काश श्वासले छेकी घाँटी गर्दछ घुर घुर रुन्छ ती। अहिले पो सुलभ छ, जिउमा काहीँ दुख्या छैन, जे भगवानको नाम भन्न सक्छौँ अहिले भोलि पर्सि भनौँला नि के छ। त्यति बेला त न काश, यहाँ काश भनेको खकार घाँटीमा आएर बसेको छ, यसरी तानौ भने शक्ति छैन, पानी हालिदिनुपर्छ चम्चाले शालग्रामको जल, अनि बल्ल निल्न सक्ला अथवा कसैले ननिल्ला। यति मात्रै होइन, उता मूत्र र दिशा पनि खसिराखेको हुन्छ, छेउमा हुँदैन। के त्यो पवित्र अवस्था हो कि अपवित्र हो त? जीवनभरि उसले ननुहाइकन नुहाए मान्छे अहिले आएर मूत्र दिशा उछान गर्यो, अब ऊ कसरी जाने उसको प्राण? के ऊ नरक पर्नु त? जीवनभरि भगवानको नाम जपेको छ, जीवनभरि ऊ सत्सङ्गमा हिँड्थ्यो, मर्ने बेला त्यस्तो छ भने अब के गर्ने? हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। सियावर रामचन्द्र की। त्यसै हुनाले सबैले यो कुरा किन अपनाएको त यो नाम सङ्कीर्तन भने सबैभन्दा सजिलो भएर। यो उपनिषदको मन्त्र पनि हो, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। कसैले अगाडि हरे राम राखेर भन्छन्, कसैले हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कसैले कृष्णलाई अगाडि राखे, कसैले रामलाई अगाडि राखे, फरक पर्यो त्यहाँ? बताएको छ कि राम प्रतिपादन गर्ने रामका अनुयायीहरूले रामलाई अगाडि राखे, कृष्णका अनुयायीहरूले कृष्णलाई अगाडि राखे। यति हो, बस यति हो। त्यहाँ कृष्ण भन्नेले राम पनि भन्छ, राम भन्नेले कृष्ण पनि भन्छ। राम भन्नु र कृष्ण भन्नुमा फरक छैन। त्यसैले यो मन्त्र चाहिँ सजिलो हो। अरूमा त कहिले बिन्दु छुट्ला, कहिले आकार छुट्ला, कहिले हुकार छुट्ला, कहिले विसर्ग छुट्ला। यति अलिकति मात्र मिस्टेक भयो भने उल्टो फल मिलिहाल्छ त्यहाँबाट। यो त सजिलो छ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। त्यसै सबै विदेशीहरूले यो किन मन पराएको त भन्दा सजिलो छ यो उपाय, भगवानमा लाग्नका लागि सजिलो छ। भक्ति वेदान्त स्वामीले प्रभुपादजीले के गर्नुभयो त भन्दा सजिलो उपाय बनाइदिनु भयो। जुनसुकै जातको होस् तर उसले जनै लाउनुपर्छ अनिवार्य, टुप्पी राख्नुपर्छ, यो अनिवार्य र टिको अनिवार्य गरोस् जुनसुकै जात होस्। हरे हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे मन्त्र यो हो। यो प्रतिपादन गरे हुनाले यो सारा संसार फैलिया यति हो, कारण यति हो। यो सारा सजिलो भयो। सजिलो भइसकेपछि अरूमा त सबै छुवाछुतको व्यवस्था छ, अरूमा छैन। अरूमा त छुवाछुत छ, त्यो छुवाछुतले आउन आदि मान्छेलाई त्यहीँबाट कटाइदिन्छ। अनि यो चाहिँ त ब्राह्मणको मात्रै रहेछ, यो त हामी जान हुँदैन भने उसले हुँदैन भने, नत्र भने ती कुहिरे त कुन जातका होलान् त ती? अहिले हाम्रा बुहारी अथवा हाम्रा नातिनी बुहारी को को आउँदैछन्, अब आउनेवाला छन्, ती सबै भक्ति वेदान्त स्वामीजीले सबैलाई टुप्पी नभइकन आउन पाउँदैन हो, जनाइ र टुप्पी चाहिन्छ पहिला, टक्क जनाइ र टुप्पी होस् अनि आउने जुनसुकैको होस्। चुच्चो नाक त कुहिरेको नि त छैन, छैन छैन चुच्चो नाक, बरु चाइनिजको छैन होला, सबै ती अङ्ग्रेजी बोल्ने जतिको चाहिँ हामीसँग नाक मिल्छ है। ती सबैले टक्क यहाँसम्म लाए, टुप्पी बाले, धोती लागे, जनै लगाए, सकियो। अब हरे रामदेखि बाहेक अरू छैन। त्यसैले के हो त भन्दा भगवान नाम। यहाँ त के भने यो अहङ्कारले गर्दाखेरि, सारा अहङ्कारले गर्दाखेरि यो सारा के भयो त भन्दा लडाइँ पऱ्यो, युद्ध हो। अहङ्कार त हो नि। अहङ्कार भनेको कर्तापनको अभिमान, म जस्तो कोही छैन भन्ने अभिमान हो लडाइँको मुख्य उद्देश्य, कर्तापनको अभिमान। हामीमा पनि कर्तापन छ। कसरी त भने म हजुरहरूलाई बताइदिन्छु। म भइन भने घरमा सर्वस्व छ, यही लिएर बसेका छौँ हामी सबैले। म भइन भने घर चल्दैन, हजुर मात्रै होइन, घरका सबैजनाले, म एकजना त्यो 2 वर्षको बच्चो बाँचो भने पनि घर हुनेवाला छ, घर हजुरको चल्छ। तर हामी चाहिँ 10 जना हुँदा पनि आफैले चलाएको जस्तो अनुभूति गरिराखेका छौँ। त्यसलाई अहन्ता भनिन्छ अथवा अहङ्कार भनिन्छ, दर्प भनिन्छ, घमण्ड भनिन्छ, अहन्ता भनिन्छ, कर्तापन भनिन्छ। यसैलाई वेदान्तमा अनेक भाषामा बताइएको छ। बताउने कुरा यही हो, कर्ता मात्रै होइन, म भन्ने मैपन पनि, मपन पनि हो। म नै हुँ भन्ने छ नि, जुन शरीरलाई 5 फिटलाई म भन्ने कुरा, 5 फिटको शरीरमा म भन्ने ठाउँ कहीँ पनि छैन। हामीले चाहिँ म भनेर छाती फुलाएका छौँ, म हो, म यहाँ कहाँ छ, यो त छाती हो। यहाँ भन्नुपर्दा नाक हुन्छ, यी अङ्ग हेर्दै हेर्दै जाँदा जाँदा एउटा पनि ठाउँ छैन सर, ठाउँ छैन। जाँदै जाँदा हेर्दै हेर्दै जाँदा इन्द्रियभन्दा पर मन छ, मनभन्दा पर बुद्धि छ, त्यो बुद्धिसँगै आत्मा टाँसिएर बसिरहेको छ। त्यो बुद्धिलाई अखण्डाकार बुद्धि वृत्ति बनाउनुपर्छ अथवा हामीले के गर्नुपर्छ, त्यो बुद्धिलाई परिष्कार गर्नुपर्छ, अव्यवसायी बनाउनुपर्छ। व्यवसायी बुद्धिले हामीलाई संसारमा पारिदिन्छ, सखाप बनाइदिन्छ। त्यसैले अव्यवसायी बुद्धि भनेको एउटाको मात्रै हुने बुद्धि बनाउनुपर्छ। व्यभिचारिणी भने भक्ति व्यभिचारिणी काम लाग्दैन। भक्ति पनि व्यभिचारिणी अव्यभिचारिणी दुईटा हुन्छन् है। हजुरहरूलाई बताएको मैले, यो त वेदान्तमा बताएको छ, गीताको दोस्रो अध्यायमा बताएको छ। भक्ति दुई प्रकारको हुन्छ, एउटा अव्यभिचारिणी भक्ति, अर्को व्यभिचारिणी भक्ति। व्यभिचारिणी भक्तिले जसलाई पनि माया गर्ने भयो, ईश्वरलाई पनि गरेको छ, पतिलाई पनि गरेको छ, छोरोलाई पनि गरेको छ, धनलाई पनि गरेको छ, शरीरलाई पनि गरेको छ, त्यो चाहिँ के हो? व्यभिचारिणी। अब व्यभिचारिणी राम्रो चिज हो त? हो त? होइन नि त। त्यसैले अव्यभिचारिणी भक्ति कस्तो चाहियो त भन्दा अव्यभिचारिणी, केवल एउटाको मात्रै हुनु पर्यो है भक्ति त बताएको छ। त दुईटा त्यहाँ कहाँ साङ्ख्य दर्शनमा व्यभिचारिणी र अव्यभिचारिणी दुईटा, व्यवसायी बुद्धि अथवा अव्यवसायी बुद्धि, व्यभिचारिणी भक्ति अव्यभिचारिणी भक्ति, दुईटा भक्ति मध्ये अव्यभिचारिणी भक्ति चाहिँ भगवानलाई प्राप्त गराइदिन्छ, व्यभिचारिणी भक्तिले संसारमा फसाइदिन्छ। सियावर रामचन्द्र की। अब यहाँ।